स्वागत छ गुरु।
हजुर गुरु, मैले ढोक गरेँ गुरु।
आराम हुनुहुन्छ गुरु?
आरामै छु हजुर गुरु।
अनि गुरुको ध्यान त यो भुँडी त घटाउनु भएछ नि गुरु? ध्यान
अँ, त्यो घट्यो गुरु, घट्यो।
भुँडी घट्दाखेरि माथि अनुहारको चौरीपनाहरू पनि घट्नुपर्ने हो।
घटेको छैन।
छैन नि।
त्यस्तो त नहुनु पर्ने।
गुरु, यो मलाई दिउँ न।
कुन? त्यो हुँदैन।
ए, यो कति हजार गरे गुरु?
यो 18,000को।
के यसमा के भएर यति महँगो यो? ब्याट्री ब्याकअप कति यसको?
यो ब्याट्री ब्याकअप भनेको चाहिँ मैले लगभग एक महिना जति सुन्छु म।
एकचोटि चार्ज गरेकोले गीत यहीँभित्र हुन्छ कि?
गीत त हुँदैन, मोबाइलको ब्लुटुथबाट कनेक्ट गर्ने, बजाउने।
ए, त्यस्तो हो। त्यो एउटा बजाउनु त सुन्नु पऱ्यो, कतिको राम्रो आउँदो रहेछ। तपाईँ धनी मान्छे हो यार, 16,000को त कानमै।
हो।
अँ, कनेक्टेड भन्यो।
कनेक्टेड भन्यो।
अँ,
ए।
अङ्ग्रेजी नपढे नि अलिअलि त्यति त बुझ्छु।
ए।
कस्तो गीत सुन्नुहुँदो रहेछ?
म हजुर, म त राम्रो मात्रै सुन्छु नि। बुझ्यो?
साउन्ड खै, अलिक साउन्ड चढाउनु।
कति?
यस्तै हो। कम्प्युटरमा एडिटिङ गर्दा यहाँ लाउनु यहाँ।
ब्लुटुथ पनि कनेक्सन छ, त्यसको तार पनि छ त।
साह्रै राम्रो बज्दछ गुरु।
धन्यवाद गुरु।
तपाईँ मोबाइलमा राम्रो एडिट गर्नुहुँदो रहेछ हौ।
यो अब यो यस्तो छ होइन, यो हटाएर यसको माथि मेरो राख्नु पऱ्यो नि।
अनि तपाईँ अनि फेरि भिएन चलाउनु हुँदो रहेछ होइन? म पनि त्यही भिएन चलाउँछु।
कुन चलाउनु गुरु?
नेट आएन हौ। निलमलाई फोन गरौँ यार, एउटा काम सकौँ भनेको त भएन। यो किन यति महँगो हो? 50 एमएचको ब्याट्री राखिदिएको छ क्या, 6500। जस योग ध्यान त गर्नै पर्ने हो है।
अनि
बुढी गर्दो रहेछ नि त।
मेरो त्यतिखेर त 5 केजी घटाएको थियो कि, 5 केजी घटाएको थियो। 5 केजी घटाएपछि अलिक पछि चाहिँ फेरि अब 3 केजी रिकभर भयो, फेरि अहिले 70 नै हो।
किन त्यसो खान थाल्यो?
अँ, खानु थाल्यो अलिक।
अनि ऊ राति बस्नुपर्ने
राति।
जङ्गलमा अरे नि होइन?
अँ।
मच्छरले टोक्दैन?
टोक्दैन, टोकेन त साँच्चै टोकेन।
मलाई रहर लागेको हो कि।
जाउँ न त दसैँमा।
दसैँमा होइन, भयो भने आगुङ। ए साँच्चै एउटा सल्लाह गर्नुपर्ने, फागुनमा
माघ फागुन।
बिदा मिल्छ कि मिल्दैन तपाईँको?
मिल्दैन नि।
फक्ताङलुङ तयार गर्दैछु म, केटै केटा।
मिल्दैन त्यति लामो त।
होइन हौ, छोटो बाटो।
एक साता जति लाग्छ होइन?
अँ, माथि चाहिँ अलिक बेर बस्ने, माथि चाहिँ माथि हुन्छ नि। ऊ फक्ताङलुङमा चाहिँ सेवा गर्न चाहिँ अलिक बेर बस्ने बढी।
खै अब बिदै बिदा लिनुपर्ने छ। अब सिक्किम परीक्षा लेख्न जाँदा नि बिदा लिनु पऱ्यो।
माथि जाने पनि जाउँ है, फागुनको कुरा यसो बनाइराख्ने भनेको तयारी। केटै केटा नौदसजना भयो भने मजा आउँछ।
जानु पाउँदिनँ होला म भन्ने लाग्छ।
दिलीपजी पनि बोलाएको छु ल। फागुनमा किन आउँदैन हौ, कामै छैन बसिराख्नु भन्दा नि।
अनि त्यति छिटो चाहिँ आउँछ? काम गर्दैन?
काम भेटेको छैन कि खै कसो।
ए त्यति बेलासम्म भेटिहाल्छ। पैसा कमाउनु पऱ्यो नि, किन
फक्ताङलुङ जाउँ भनेको नि ध्यान गर्न।
हुन्छ, त्यता माथि बस्दा दामी हुन्छ। दामी आयो।
तर म पनि बौला भइजान्छु होला नि
किन?
ध्यानमा बस्यो भने।
म बौला भइगएको छु।
अनि त्यस्तो त भइरहेको छ त नि। यस ऊ पो हुन्छ त ठिस जस्तो,
के अन्त हो, त्यस्तो हुँदो रहेछ हौ।
ठिस जस्तो भइगइन्छ क्या त्यहाँ।
म त्यस्तो लाग्दैछ।
ठिस त भइरहेको छ त नि।
ए त्यस्तो चाहिँ हुँदो रहेछ साँच्ची, एकोहोरो भइजाँदो रहेछ होइन।
ठिस। त्यो दायाँ बायाँ गफ पनि मन पर्दैन, मान्छेको कुरा सुन्नु पनि मन लाग्दैन होइन। मन लाग्यो भने जबरजस्ती बस्नुपर्ने, त्यो एकोहोरो भइजान्छ क्या। अझै सामाजिक सञ्जालबाट पनि टाढा भएर बस्नु भएको भए बाबु।
होइन, सामाजिक सञ्जाल त टाढै त हो त।
अनि दिउँसो दिउँसो अनलाइन आएपछि भुत्रो हुन्छ, अनि नथाले पनि त अनि
त्यो त त्यतिखेर थालिएकै थिएन नि, त्यतिखेर गएर सामग्रीहरू के के मात्रै बनाइँदै थियो नि त्यतिखेर कमेन्ट गरेको बेला चाहिँ।
जङ्गलमा बस्नु राम्रै हुन्छ। अब मलाई चाहिँ
ए आयो त, खुल्यो त,
ठिक हुन्छ जस्तो लाग्छ।
अघि घुम्दै थियो होइन
यहाँ देखाउनु परेन वाइफाईको,
के? ए
त्यो आफै कनेक्ट हुन्छ होइन कि यसो जोड्नुपर्छ?
पर्दैन।
अनि ठिकै हुन्छ जङ्गलमा त, एकछिन जङ्गलमा त ठिकै हुन्छ नि गुरु।
अनि त्यो वेयरलाई हेरौँ न त, तार छ नि त। म ठिस भइगएको छु,
त्यस्तै त्यस्तै त भइरहेको छ त।
त्यस्तै त्यस्तै नै हुँदो रहेछ।
योगी ध्यानीहरू त त्यस्तो भइजान्छ नि।
सिधा दिमागले सिधा मात्रै सोच्दो रहेछ।
अलिक बेर बसेको भए ठिसै भइहाल्थ्यो सुनेर त। बिहे गर्नु मन पर्दैन नि, काजु बदाम मात्रै खाएर।
त्यस्तो चाहिँ होइन रहेछ। बिहे गर्नु मन म यस्तो हो दाइ यार, तपाईँले अलिक धेर बुझ्नु भएको छ कि मैले बुझेको छुइनँ, म के भन्दिनँ।
होइन हो, यसो गर्नै मन लाग्दैन नि। त्यस्तो हो त। हामी त माङ्गिममा बस्दा अनुभव गरेको त। हामी त 3 महिना पो त, 1 महिनासम्म एक छाकी खाइयो, केटाहरू त नखाइ पनि बस्यो। अनि 2 महिनादेखि 2 छाकै छोडेको, 1 महिनासम्म त मकैको खोले मात्रै खाएको।
अनि तपाईँ 3 महिना बस्ने, हामी एक साता बस्ने।
अनि 3 महिना बस्दाखेरिको अनुभव चाहिँ कस्तो हो भने नि, मेरो अनुभव माङ्गिमभित्र भएर त्यो बाहिरको अनुभव चाहिँ गरिएन भनेको क्या। केटाहरू हुन त हाम्रो साथीहरू कोही त पिपलको फेदमा बसे, कोही माथि जङ्गल जङ्गल बसे, दिलकुमार मगरहरू त माथि गएर उयो माटो खनेर बसे होइन। म चाहिँ माङ्गिमभित्र बसेँ। तर मलाई चाहिँ 15 दिन 16, 17, 18 दिनदेखि यता एउटा मान्छे आएर ड्युटी नै गर्थ्यो। एक दिन त डर लागेर आउँदा पनि को होला भनेर साथीहरूले पो जिस्कायो कि भनेर माला जप्दैछु यसरी छामेँ क्या, तर थिएन। अनि भोलिदेखि नि आयो एउटा यस्तो ठुलो ज्यान क्या, अब त्यो सोचै नसकिने ज्यान भएको मान्छे आएर रुङ्ने क्या, जहिले जहिले रुङ्ने। 3 बजीदेखि 12 बजीदेखि उता बसिन्थ्यो, 12 बजीदेखि 3 बजीसम्म बसिन्थ्यो क्या। हो त्यो फेर त अनि हाम्रो यो सलेरी सैलाको नाम चाहिँ हामीले बम्बेला गुरु राखेको थियौँ क्या। ऊ चाहिँ जब बस्दाखेरि यस्तो अब ढुङ्गा कति हजार गरियो भनेर गिटी क्या त्यति हुन्थ्यो क्या हाम्रो। बम्बेला गुरु चाहिँ पर त्यो चरो पोल्ने ठाउँमा क्या, लादुङ सेमी गर्ने ठाउँमा बस्नु भएर यसो क्या। अनि जपिरहेछ यसो ढुङ्गा ल्याउँछ अनि यहाँ तल क्या त्यो लुतोले भेटिरहेको थियो बुढोलाई, जहिले यसो बानी नै भइरहेको छ। अहिले पनि राम्रो विचार गर्नु कि तपाईँसँग बोल्दा यसो गरिराखेको हुन्छ। तर बाबैहरू चाहिँ खतरा हो, बाबैहरू त खतरा हो। सुरु दिनदेखि नै खाएन नि, हामी त यस्तो भएर निस्केको थियौँ, यस्तो भएर निस्केको थियौँ। अनि सेवा सकेको दिन त त्यो 3 महिना सकेको दिन त नुन सामान्य त नुन लगाएर खाना बनाएको सुन्निएर हामी अनुहार रातो भएर।
त्यो त यस्तो त्यो नि त्यो फलफुल के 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 आफैमा प्राकृतिक हिसाबले नुन हुन्छ नि त होइन
अब तपाईँको अब तपाईँहरूको जस्तो यो अहिले खेल बस्नुभएको जस्तो स्ट्यान्डर्ड खानपिन थिएन नि त्यो बेला, कसले ल्याइदिन्छ हौ फलफुल? मकैको चामल चाहिँ थियो, अनि मकैको खले खानुपर्ने, चाम्रो खानै नसकिने।
होला त्यसो।
हाउ 15 दिन त गाह्रो पनि, यस्तो आँखा चिम गरेको छ, माला जपेको छ, तरुनीको याद आउने, के के गरेको उता काम गरेको याद आउने। मनलाई स्थिर बनाउनु त 15 दिन मात्रै लाग्यो हौ।
एक महिनादेखि बल्ल बिर्साइयो होइन, 2 महिनादेखि उता त जाँगर मात्रै चल्थ्यो क्या, कतिखेर ध्यान गर्ने भन्ने मात्रै। माङ्गी मित्र गरेँ मैले चाहिँ। र अहिले यो तपाईँहरूले गर्नुभएको योगाभन्दा पनि मलाई ध्यानतिर चाहिँ मेरो ध्यान छ। फेरि ध्यान चाहिँ गर्छु म,
ध्यान भनेको ध्यान चाहिँ अलिक माथिल्लो तह हो नि त, फरक हो।
ध्यान चाहिँ गर्छु। अस्ति म जान्थेँ होइन त्यहाँ तल, मेरो बेबी सानो भएको कारणले अब घरमा एक्लै कोही नभएको कारणले अब भयो भने चाहिँ अब योजना बनाउनु हो भने चाहिँ जान सक्छु, तर त्यहाँतिर होइन, सिलौटीतिर लबरेकुटीतिर हान्नुपर्छ। जङ्गलभित्रै खाने, जङ्गलभित्रै बस्ने, त्यो सामाजिक सञ्जाल पुरै बन्द गरेर घरको सूचनाहरू पनि थाहा नपाउने गरी बस्ने नै बसौँ। एक महिना जति बसौँ क्या, त्यसले मात्रै कुसाङ लामा भइन्छ कि नत्र भए तङ्गम्बा मात्रै हो। तपाईँहरू त प्र्याक्टिस भन्दा पनि यो तङ्गम्बा मात्रै भयो। त्यो 7 दिनमा केही त हुँदैन, एक महिनामा केही त हुँदैन।
7 दिनमा के हो
7 दिनमा के हुन्छ, एक महिनासम्म बसौँ। माथि सिलाउ लब्रेकुटीमा पनि मैले देखेको चाहिँ वर्तमान गुरुजी बस्नुभएको साइडपट्टि ठिक छ क्या, त्यसपट्टि जङ्गलपट्टि बाटोलाई नकाटिकन अनि नसक्नेहरूलाई बिदा गर्दै पठाउने, सक्ने जति बस्ने, खानपिन सामूहिक गर्ने, भर्सक सुत्ने फाल्टो फाल्टो गर्ने, आफ्नै टेन्ट टाँगेर बस्नुपर्छ। गर्ने भने गरौँ, त्यसरी चाहिँ गरौँ। तर छोरी मान्छे भन्ने चाहिँ बुढी पाकी पनि नलाने, युवा युवा बस्नुपर्छ क्या। दिउँसोभर सुत्ने उसको इच्छा दिउँसो, तर रातभर ध्यान गर्ने, आफ्नो आफ्नो कोठा गर्ने भने चाहिँ यो चाहिँ गुरुजीले तपाईँहरूको जस तपाईँहरूलाई अग्नि परीक्षा चाहिँ गराउनु भयो यसपालि,
त्यस्तो फिल हो।
फिल हो, अग्नि परीक्षा चाहिँ गराउनु भयो। सँगसँगै त्यो दिदीहरू अब त्यो छोरीहरू लानु हुँदैन जस्तो ध्यान। अलरेडी छोरी मान्छेको चाहिँ के हुन्छ भन्दाखेरि अब 42 45 वर्षसम्म, 46 47 वर्ष 50 वर्षसम्म त छोरी मान्छेहरूलाई ध्यान योगमा लाने नै होइन। उनीहरूको एउटा सेतो पदार्थ झरिरहन्छ क्या, त्यो सफै हुँदैन क्या। त्यो त झर्ने चिजै हो, झरेन भने त त्यो उहाँहरूसँग रोग छ भन्ने बुझियो, त्यो झर्नुपर्छ, झरिरहन्छ हो। त्यसो भएको कारणले सबैले उनीहरूसँग नजाने हो। उनीहरू ध्यान गर्न चाहन्छन् भने फाल्टो ठाउँ गराउँदैन, दिउँसो नभेट्ने गरी क्या,
त्यो चाहिँ व्यवस्थापन मिलाएर फरक फरक होइन,
फरक फरक बस्छ भने बसोस् न होइन, तर फाल्टो दिउँसो भेट नगर्ने क्या। तपाईँहरूले त सही ठाउँ रोज्नु भएको नि, त्यो त त्यो जस बस्नुभएको ठाउँ त होइन, जे होस् तपाईँहरू बस्नुभएको ठाउँ त सही नै हो, सुने नि मैले, नआए पनि मैले जस मेरो इमेजिङमा त्यहाँ हो भन्ने लाग्छ क्या, जस त्यहीँ हो जस्तो लाग्छ।
हामीले रोजेको होइन नि। कहाँनिर?
त्यो खोल्सादेखि उँभो ठुलो ठाउँ छ क्या माथि, पहिला गएको छ नि ठाउँमा त त्यहीँ हो जस्तो लाग्छ।
त्यहीँ हो।
तर त्यो पनि तपाईँहरू खोल्सादेखि उँभो अलिकति मासतिर गएर त्यो ठुल्ठुलो रुखहरू छ नि, त्यो साइडपट्टि गर्नुभयो कि अलिक परको भित्तामा गर्नुभयो?
यताभरि नै।
त्यहाँ गर्नुभयो
त्योभन्दा माथि त फेरि ठाउँ छैन नि त।
छैन, छोरी मान्छेसँग सम्पर्क विच्छेद। अनि फेरि हाम्रो अब तपाईँहरूले तुम्याङको लिडर लानुभएको थियो नि, उहाँमा यो ध्यान सम्बन्धी चाहिँ अलिक कमै हो। उहाँको यता योगा सम्बन्धी राम्रो हो, योगामा त किराँत धर्ममा भेटिँदैन, उहीँ नै हो। ध्यान सम्बन्धीमा चाहिँ उहाँको भङ्ग हुन्छ नि, उहाँले अब बेला बेला सङ्केत गर्नुहुन्थ्यो अरे, अब सकिएको बेला हो, त्यसले त भङ्ग पो गराउँछ त, कसै पुग्नु आँटेको हुन्छ।
होइन, सुरुमा त्यस्तो हो, पछि
अनि उहाँहरूले एक महिना सक्नुभयो गर्नुभयो, अनि फर्किसक्नुभयो। उहाँ त अब ठिकै हो, सम्पत्ति कमाउनु पनि छैन, पहिला छोराछोरी जन्माउनु पनि छैन, सबै सक्यो।
सबै सकियो होइन,
उहाँ अब जाने बेला हो, उहाँले गर्ने नै योग ध्यान हो। उहाँ इनफ आर्थिक इन्कम सोर्स भएको मान्छे हो। हामी चाहिँ मरिन्छ, तर योगाभन्दा पनि ध्यान चाहिँ मलाई पनि एकदम इच्छा लाग्छ।
बजायो नि अब।
म फेरि म त ध्यानमा पसेको भने मलाई भेट्नुहुन्न नि,
त्यस्तो एकान्त हो कि अधेक भइजाने, त्यस्तो खतरा हो, त्यस्तो त होइन होला।
पछि जान्छु नि, होइन म अधेक भइजान्छु क्या, त्यही भएर हो अधेक भनेको तपाईँहरूकै अगाडि चाहिँ म अधिक भइजान्छु भन्ने होइन क्या, म ऊ नै भइजान्छु क्या।
अनि त्यस कस्तो?
मलाई फर्किन मन लाग्दैन क्या माथि ध्यानबाट,
ए।
जान मन लाग्छ क्या। पहिला फक्ताङलुङ जाँदाखेरि त अनि बुढाहरूसँग म त जाँदिनँ यहाँदेखि, म फर्किँदैन, तपाईँहरू जानुहोस् भनेर धेरै फकाएर झारेको नि त मलाई। म बरु यतै यो त्योभन्दा अनि शान्ति ठाउँ, मान्छेको एउटा आवाज सुनिँदैन, त्यस्तो आनन्द ठाउँ। अनि मैले अनि माथि त्यो मारुङ तेम्पेमा त अनि कहिल्यै नदेख्ने ठाउँमा गएर अनि म ध्यान गरेको हो नि त। भरे झन्डै उठाएनन् नि, झन्डै छोडिराखेछन् नि। कोही गयो माथि बैतार्नी होइन, मङ्गलसिंहहरू बैतार्नी गयो, अनि कोही चाहिँ फोटो फाटो खिच्दै थियो, कोही चाहिँ पानी लिनुलाई तल जाँदै थियो होइन। म चाहिँ अलिकति माथि भित्तामा गएर यत्रो भौडी रहेछ क्या, त्यो भौडीमा बसेर ध्यान गरेको, सुती पो गएछु ध्यान गरेर। पानी सेरेरे पऱ्यो, अह थाहा पाइनँ। अनि सबै गएर लास्ट अन्तिममा चाहिँ होइन खै हाम्रो सुमन गुरु भनेर खोज्दै थियो क्या मान्छे, ठुलो कराए जस्तो लाग्यो क्या। त्यो बिउजेको त अघि सुतिसकेको रहेछ। म त ध्यान गर्दा गर्दै गइरहेछु क्या, म त्यस्तो खालको मान्छे, अलिक पछि जान्छु।
ए साँच्ची रेकर्ड अफ गर्न, हामीले वाहियातको गफ गऱ्यौँ, यो स्टोरेज मात्रै खान्छ।